आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनका लागि म स्वतन्त्र पत्रकार डिआरजी सुमनजीलाई पनि आफ्नो सिटासन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ विशेष कारणले गर्दा अलिकति ढिला आउनुभयो, उहाँलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँले पनि महत्त्वपूर्ण कुराहरू केही कुराहरू भन्नुहुन्छ, त्यस कारणले गर्दा उहाँले पनि आफ्नो केही महत्त्वपूर्ण मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु स्वतन्त्र पत्रकार डिआरजी सुमन सरलाई।
सबैले चिन्नुहुन्छ, म त यहाँको तपाईँकै घरकै मान्छे हो भने चाहिँ भन्न मिल्यो। पाणिनी गाउँपालिकामा सञ्चालित यो कार्यक्रम विशेष गरेर सङ्घीय मन्त्रालय अन्तर्गतको कार्यक्रम उद्यम विकास शाखा पाणिनी गाउँपालिकाभित्र रहँदै गर्दा पनि समय ओझेलमा पारेर अहिलेको समयमा भने चाहिँ यसलाई चाहिँ थोरै अगाडि ल्याउन खोजिएको छ स्थानीय निकायको तर्फबाट। यस कार्यक्रममा मलाई पहिला दिनेश सरले मलाई यहीँ पनि खबर गर्नुभएको थियो र आज बिहान पनि मलाई समय खबर गर्नुभएको थियो। मैले उहाँलाई निश्चित समय, फिक्स समय दिनु होला, म कुर्न चाहिँ सक्दैन भनेको थिएँ।
नमस्ते।
कुर्ने बानीको अन्त्य हामीले गर्नुपर्छ।
यहाँ कार्यक्रममा छु।
पर्या गरेर धेरै बेर कुराउने, यहाँ तपाईँहरू आउँदै गर्दा 8:30 बजे 9 बजे नै यहाँ पठाइएको थियो, यहाँ बोलाइएको थियो।
फोन गर्नु।
तर त्यो आउँदै गर्दा यहाँ कुर्दै गर्दा पनि तपाईँको 12 बजे बजिसक्यो।
वडा बनाएर भन्नुहोस्, तपाईँ फोन गर्नु।
एकजना नेता आउँदै गर्दा तपाईँलाई चाहिँ 2 घन्टा 3 घन्टा 4 घन्टा कुरिदिनुपर्छ तपाईँहरूले, तर एउटा व्यक्ति आउँदै गर्दा चाहिँ तपाईँलाई कुर्नु हुँदैन भनेको चाहिँ कन्सेप्ट छ यहाँनिर चाहिँ।
वडा बनाउनुहुन्छ, वडा घर गएर फोन गर्नु।
यस सोचको चाहिँ अन्त्य हुनु चाहिँ जरुरी छ। विशेष गरेर यो सामान आउँदैछ, यो सामान माग गरिएको छ। ठ्याक्कै माग बमोजिमको तपाईँहरूले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
यही मोबाइल न नभए वडाबाट फोन गर्नु भने,
तपाईँलाई गाउँपालिकाबाट सिफारिस एउटा भयो होला, वडाबाट एउटा सिफारिस भयो होला, अनि गाउँबाट पनि अलि मानिएको नेताहरूले तपाईँलाई ठाउँ दिनुभएको होला, यो चाहिँ पाउनका लागि चाहिँ सिफारिस गर्नुभएको होला, र कोही ठ्याक्कै काम गर्ने व्यक्तिले पनि माग गर्नुभएको होला।
वडा बनाएपछि मलाई फोन गर्नु भने बाटोमा भेटिन्छु म। ल।
ठ्याक्कै गर्नेका लागि त यो सुन सुगन्धै हो, तर टनेल बनाउनलाई टमाटर लगाउनलाई चाहिँ जुन टनेल मगाइन्छ र अनि चाहिँ बाँकी चाहिँ धान झार्ने काम हुन्छ, त्यति बेला त टनेल त्यति बेला चाहिँ दुर्भाग्य भन्छ, त्यो चाहिँ हुने गरेको छ। र मेरो पत्रकारिता खास गरेर मेरो रिपोर्टिङ त्यहाँ हुन्छ। यो टनेलले ठ्याक्कै टमाटर खेती नै भएको चाहिँ देखिएन भने दिनेश सर डमर सरलाई बोलाएर खोसाउने काम पनि मेरो हुन्छ। र फेरि तपाईँले टमाटर लाउँदै गर्दा टमाटर टनेलदेखि बाहिर भइदियो भने अझ एउटा टनेल दिनुहोस् भनेर चाहिँ भन्ने काम पनि मेरो हुन्छ। उहाँहरूलाई कम पऱ्यो, अझै लगाउँदै हुनुहुन्थ्यो, भएको थियो, अझै चाहिन्छ भने जस्तै अब यो जाली आएको छ कुखुरा पाल्नेहरू, वास्तवमा तपाईँहरूले कुखुरा पाल्नुहुन्छ, पाल्दै गर्दा अझै कम पऱ्यो तपाईँहरूलाई, अझै बढी चाहिन्छ भनेर घर गर्ने काम हाम्रो, किनभने जति दिनुभएको छ त्यतिमा मात्रै अटाएन। अनि यी चिजहरू जसरी चाहिँ आएका छन् त्यो ठाउँको ठाउँ प्रयोग भएन भने यो राज्यको कोषको दुरुपयोग हुनेछ। उहाँहरूको विशेष उद्यम विकास, उद्यम विकास भनेको उद्योग सञ्चालनको प्रक्रिया हो। उद्यम, आफू उद्यमी बन्ने हो, नोकरी गर्ने होइन कि उद्यमी बन्नका लागि चाहिँ यो आएको हो। र हामी त्यो गरेनौँ भने यसको बदनाम, जस्तै यहाँ पार्टीका वरिपरि आसपास गर्ने भरोटेहरूले पत्रकारिताको बदनाम गरेका छन्, त्यसरी नै यो वास्तवमै उद्यम विकासको चाहिँ बदनाम गरेर आफ्नो घरको कटेरो टाल्नेदेखि लिएर अनि धान झार्ने टनेलसम्म चाहिँ प्रयोग गर्ने चाहिँ जुन प्रकृति थियो यो गलत छ, यो नगरिदिनु होला। यहाँ तपाईँले गर्दै गर्दा मलाई लाग्छ यो स्तरीय अझै जाली हो या होइन, केही होला भनेको चाहिँ मैले बुझेको छु। यसभन्दा अझै बढी स्तरीय चाहियो भने पनि घर चल्ने काम हाम्रो। हामी जसरी म तपाईँहरूसँग यहाँ नजिकै आउँछु, म त्यसरी नै म मन्त्रालयमा पनि त्यसरी नजिक जान्छु। म नेताहरूका लागि पत्रकारिता होइन, म जनताहरूको लागि पत्रकारिता गर्छु र समाजको विकासका लागि गर्छु। मलाई नरुचाउने पनि हुनुहुन्छ, नरुचाउनेलाई रुचाउन भन्न पार्नु मेरो चाहना होइन, नरुचाउन पाइन्छ, रोक्क तरिकाले नरुचाउनु। तर उद्देश्य त्यो हो कि तपाईँहरू जस्ता काम गर्ने व्यक्तिहरू, सच्चा काम गर्ने व्यक्तिहरूलाई वास्तविक चिज आओस्, तपाईँको समस्याको समाधान होस् भन्ने कुरामा मेरो सधैँ साथ रहनेछ। यो कार्यक्रममा बोलाउनु भयो र यो विशेष गरेर म त आफ्नो अत्यन्तै घनिष्ठ मित्रको रूपमा पनि लिन्छु, पाणिनी गाउँपालिका कर्मचारी मात्रै नभएर दिनेश सर, डमर सरले त्यो हरेक ठाउँमा पुग्ने गरेका छौँ र हामीले हरेक ठाउँको खबरदारी गरेका छौँ। हामी टेबल मुनिबाट गरेर खुसुक्क भन्ने कुरामा विश्वास गर्दैनौँ, ठ्याक्क बाहिर देखाउने गरेर समस्याहरू लिने गरी काम गर्छौँ। मेरो भनाइ जतिले मन पर्यो।
धन्यवाद। मन नपराउनेलाई पनि धन्यवाद। सही काम गर्नुहोस्, मन पराउन आफै थाल्नुहुनेछ। अहिले बिदा हुन्छु, नमस्कार।
भीमलाल घिमिरे, फर्सबहादुर छेत्री, युवराज रेश्मी, यो समग्रमा 100 केजी छ। यो फेन्सी जाली चाहिँ यो चाहिँ उहाँ तिनजनालाई हो। र यसै गरी झबिन्द्र घिमिरे ड्रम 500 लिटर, यसै गरी जयेश्वर घिमिरे ड्रम 500 लिटर र 50 लिटरको डिक्ची, अथवा त्यो लिटरभन्दा त्यो नम्बरमा आउँदो रहेछ त्यो डिक्ची चाहिँ, जे होस् 50 लिटरकै हुन्छ होला समथिङ। र यसै गरी सीता गैरे 500 लिटर ड्रम र 20 लिटरको डिक्ची। यसै गरी निर्मला नेपाली ड्रम 500 लिटरको। र यसै गरी हिमनाथ खनाल 150 मिटरको पाइप 16 एमएमको। र यसै गरी शान्ता न्यौपाने ड्रम 500 लिटर। यसै गरी भगवता पौडेल ड्रम 500 लिटर, युवराज पौडेल टनेल 6x12को एउटा टनेल। र यसै गरी उम्कला घिमिरे ड्रम 500 लिटर। यसै गरी सुनिता बेलबासे 6x12को टनेल र एकवटा स्प्रे, त्यो 16 लिटरको स्प्रे हो सुनिताको चाहिँ। यसै गरी शिवकला घिमिरे ड्रम 500 लिटर र एउटा 6x12को टनेल। र यसै गरी अनुष्का गैरे 6x12को टनेल र एउटा स्प्रे। र यसै गरी सीता बेलबासे टनेल 6x12को एकवटा, रामप्रसाद घिमिरे 150 मिटर 16 एमएमको पाइप र 500 लिटर ड्रम। र यसै गरी भीमकला बेलबासे ड्रम 500 लिटर, अम्बिका घिमिरे ड्रम 500 लिटर, तुमकला घिमिरे ड्रम 500 लिटर, खुमा बेलबासे ड्रम 500 लिटर। यो दुईवटा समूहको, हाँसखोलाको समूह र बोखरको समूह गरेर उता 11 यता 11 हुनुहुन्थ्यो नि होइन, यही हो। प्रविधि हस्तान्तरणतर्फै लागौँ र प्रविधि हस्तान्तरण गरिदिनको लागि पाणिनी गाउँपालिकाको उपाध्यक्ष नर्मदा गौतम पौडेलजी र यस वडाका वडा सदस्य धनसिंह सूर्यवंशीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले चाहिँ ग्रहण गरिदिनु होला प्रविधि चाहिँ। ल यो यस्तो छ, यहाँभित्र 3वटा छन् होइन, 4 3 12वटा यहाँ छन्, यो चाहिँ 13वटा। ड्रम 500 लिटर र 6x12को टनेल। यसै गरी दिनेश घिमिरे एकवटा टनेल 6x12को, टिकाबहादुर राजकोटी टनेल 6x12को, भेषराज घिमिरे टनेल 6x12, Yadav Prasad Adhikari tunnel 6x12, Tulsi Rana एकवटा टनेल 6x12, Ranjana गाहा एकवटा टनेल 6x12, Nirmaya Saru tunnel 6x12 एकवटा, यमुना बलाल टनेल 6x12को, नरबहादुर रेश्मी टनेल 6x12, Gunbahadur Reshmi tunnel 6x12, Vishnu Suryavanshi tunnel 6x12 र गीता घिमिरे टनेल 6x12। यति हो हामी। ल।
पाणिनी 5 मा तालिम गरिसकेपछि ल हेर्नुहोस्, हेर्न हिँड्नुहोस्, अब त्यहाँ के भइरहेको छ भनेर अन्तबाट पनि यहाँ हेर्न आउने वातावरण बनाउनु हुनेछ। म यही कुराहरू गर्दै अब यो कार्यक्रममा हामीलाई पनि निम्ता गरेर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म यो आयोजक कर्मचारी मित्रहरू, यहाँ आदरणीय व्यक्तित्वहरू, उपाध्यक्ष यो पहिलो कार्यक्रममा हाम्रो यो पाणिनी 5 मा सँगै भइयो, म उहाँलाई समेत स्वागत गर्दछु र यो कार्यक्रमको समापन भएको घोषणा गर्दछु। हस्त।